दीर्घमायु प्रयच्छन्तु। यस्य फलपत्रिका। एकदन्तो महाबुद्धि सर्वज्ञो गणनायक सर्वसिद्धि करो देव गौरी पुत्र विनायकम। नमस्कार। www.jyotish Sanchar YouTube channel, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, रेडियो ज्योतिषको फेसबुक आइडी र रेडियो ज्योतिषको तरङ्गबाट र मेरो व्यक्तिगत आइडीबाट आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हाम्रो कतिखेर आउला, हाम्रो फलादेश कतिखेर आउला भनेर फलादेशको पर्खाइमा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँका जिज्ञासा मेटाउनका लागि उपस्थित भइसकेको छु र कार्यक्रममा सहभागिता जनाउनका लागि यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई कमेन्ट गर्नुपर्ने हुन्छ र यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। प्रत्यक्ष टेलिफोन नम्बर रहेको छ 011683271, 011683271मा फोन गरेर पनि यहाँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यहाँले प्रत्यक्ष हामीसँग जोडिनका लागि टेलिफोन गर्न सक्नुहुन्छ भने आफ्नो कमेन्ट हाम्रो कमेन्ट बक्समा यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय कमेन्ट गर्न सक्नुहुन्छ। यहाँका जिज्ञासाहरू हामी मेटाउँदै जानेछौँ। दर्शक महानुभावहरू, धर्मशास्त्रका निमित्त धर्मशास्त्र नै सर्वोपरि हो। धर्मले नै धारणा गर्न सिकाउँछ र धर्म जुन चिज सनातन रूपमा गर्दै आएको कर्म नै धर्म हो र त्यही धर्मले नै मानिसलाई आत्मज्ञानी बनाउँछ। धर्मद्वारा नै मानिस एक किसिमको कर्ममा लिप्त हुन सक्छ। यही अनुरूप सञ्चालन गरिएको ज्योतिष संसार युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न पुनः स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीलाई धेरै दर्शक महानुभावहरूले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनु भएको छ। कति दर्शक महानुभावहरूले हामीलाई जन्ममिति मात्रै पठाउनु भएको छ भने कतिले जन्म समय मात्रै पठाउनु भएको छ र कतिले मेरो बारेमा बताइदिनु होला भनेर मात्रै पठाउनु भएको छ र कतिले हातका चाहिँ फोटो खिचेर हामीलाई पठाउनु भएको छ, हातको तस्बिर हामीलाई पठाउनु भएको छ। यहाँलाई जानकारी रहोस्। यहाँले कार्यक्रममा सहभागिता जनाउनका लागि आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई प्रष्ट रूपमा लेखेर पठाउनु पर्ने हुन्छ र प्रष्ट रूपमा लेखेर पठाइसकेपछि यहाँका जिज्ञासाहरू हामी थोरै मात्रामा समाधान गर्ने कोसिस गर्नेछौँ। मानिस समस्याले जेलिएको हुन्छ, त्यसमा पनि मानिस समस्याले जेलिए तापनि थोरै समस्या हल भयो भने पनि मानिसले आफ्नो मार्गनिर्देशनलाई पक्कै पनि अगाडि बढाउन सक्छ, आफ्नो मार्गलाई अगाडि बढाएर आफू सक्षम बन्न सक्छ। दर्शक महानुभावहरू, त्यस कारणले यहाँले पनि आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई लेखेर पठाउनुहोला। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई धेरै दर्शक महानुभावहरूले पठाउनु भएको छ र आज हामीले लिएका छौँ। दर्शक महानुभाव हुनुहुन्छ, यतिखेर हामीलाई पठाउनु भएको छ सोम दाहाल हुनुहुन्छ, जो काभ्रेबाट हुनुहुन्छ। उहाँले हामीलाई धेरै वर्ष पहिला पनि प्रत्यक्ष हाम्रो वेबसाइट मार्फत उहाँ सम्पर्कमा आउनुभएको थियो र आज उहाँले हामीलाई पठाउनु भएको छ। गुरु, मेरो धेरै वर्ष पहिला हेरेका थियौँ, मेरो अहिले के कसो चल्दैछ समग्रमा बताइदिनु भए आभारी हुने थिएँ भनेर हामीलाई पठाउनु भएको छ। सोम दाहालजी हुनुहुन्छ काभ्रेबाट। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको देखिने ठाउँमा खत अथवा कोठी केही चिन्ह देखिन्छ भनेदेखि जिद्दीगर स्वभावको हुनुहुन्छ। अध्ययन अध्यापन क्षेत्र यहाँले जुनसुकै विषय लिएर पढे पनि यहाँहरू सक्षममा, यहाँ जुनसुकै विषय लिएर पढे पनि आफूले पढ्न चाहेको विषयसम्म यहाँ सक्षम हुनुहुन्छ, कार्य व्यस्ततामा लाग्ने हुनुहुन्छ भनेदेखि यहाँको विशेषतः अध्ययन अध्यापनको क्षेत्रलाई हेर्दाखेरि बोलिएको प्रभाव यहाँमा रहेको छ। बोलीको प्रभावले नै यहाँ उच्च शिखरमा पुग्न सक्ने अवस्था देखिन्छ। सन्तान पक्षबाट यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ भने यहाँको आय आर्जनभन्दा आम्दानीभन्दा खर्चको मात्रा पनि केही हदसम्म बढेर जाने देखिन्छ। आम्दानीभन्दा खर्चको मात्रा केही हदसम्म बढेर जानेछ र यहाँसँग निकट भएका व्यक्तिहरू छिट्टै टाढा हुने अवस्था देखिँदैन। एकचोटि बोलिसकेको व्यक्ति छिट्टै त्यो साथी भइ नै हाल्ने अवस्था यहाँको रहन्छ। त्यस कारणले गर्दाखेरि यहाँको कार्यलाई अत्यन्त महत्त्वपूर्णका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। अहिले तत्कालको अवस्थामा यहाँको ग्रह गोचरले के कस्तो प्रभाव पारिरहेको छ भन्ने सम्बन्धमा, ग्रह गोचरका सम्बन्धमा अहिले यो अवस्थामा यहाँको केही कार्यमा बाधाहरू, अडचनहरू आउने देखिन्छ। कार्य बाधा कार्यमा बाधा हुनु, थोरै कुरामा विवाद हुनु, गरेका काममा अबजस हुनु, यहाँले राम्रो बोले पनि अरूले नराम्रो सुन्नेले गर्दाखेरि काममा केही ढिला सुस्तीहरू हुने अवस्था देखिन्छ। दर्शक महानुभाव, यहाँले बडो सजगताका साथ अगाडि बढ्नुहोला र यहाँले सम्भव रहन्छ भनेदेखि शनिबार 7वटा अन्नलाई मिलाउनुहोस् र कालो कपडा फलामको दियो राखेर बत्ती बनाएर बिहानैको समयमा ब्रह्म मुहुर्तमा स्नानादि कर्म परिपूर्ण गरिसकेपछि खोलामा लगेर बगाइदिनुहोला। पक्कै पनि यहाँको कार्यमा केही सुधार हुने अवस्था देखिन्छ र यहाँले पिपललाई पानी चढाउन भने नभुल्नुहोला। बिहानैको समयमा शनिबार पिपललाई पानी चढाउने र शतबीज बगाउनु भयो भने यहाँको कार्यमा धेरै हदसम्म राम्रो भएर जाने अवस्था देखिन्छ। र यहाँको तत्कालका लागि त्यति नै गर्दाखेरि सहज रूपमा अगाडि बढ्ने अवस्था देखिन्छ भनेदेखि यहाँको कार्यमा पनि केही परिवर्तन हुने सम्भावना प्रबल मात्रामा रहेको छ। त्यसकारणले अहिले यहाँको ग्रह गोचरले साथ दिइरहेको अवस्था देखिँदैन। अतएव यहाँले कार्यलाई परिवर्तन नगर्दाखेरि नै राम्रो हुने अवस्था देखिन्छ। र यहाँले बोल्दाखेरि पनि बडो विचार पुर्याएर बोल्नुपर्ने अवस्था देखिन्छ। दर्शक महानुभाव, यहाँले दिनुभएको जन्मतिथि अनुसार यहाँको लागि अहिले हामीले जुन बतायौँ यहाँको राशि रहेको छ धनु राशि रहेको छ। दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार युट्युब च्यानल हेर्दै हुनुहुन्छ। ज्योतिष संसार प्राइभेट लिमिटेडले सञ्चालन गरेको कार्यक्रम ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो ज्योतिषको आइडीबाट यहाँहरू हेर्दै हुनुहुन्छ। र हामीलाई धेरै दर्शक महानुभावहरूले पठाइ पनि रहनुभएको छ। हामीलाई यहाँले आज पठाउनु भएको छ, जसले हामीलाई पठाइरहनु भएको छ दर्शक महानुभाव, यहाँहरूको आएन भनेर चिन्ता नमान्नुहोस्। हामी पक्कै पनि यहाँहरूका जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछौँ र यहाँहरूलाई तत्काल रूपमा केही जिज्ञासा लाग्यो र सोधिहाल्न मन छ भने यहाँले हामीलाई प्रत्यक्ष टेलिफोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष टेलिफोन नम्बर रहेको छ 011 683271, 011 68 32 71। टेलिफोन नम्बर पुनः एकपल्ट 011 68 32 71मा यहाँले फोन गरेर यहाँले प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। दर्शक महानुभाव, हामी यहाँहरूको निरन्तर जिज्ञासा मेटाइरहेका छौँ र हामी सोम दाहालजीको जिज्ञासालाई मेटाइरहेका छौँ। सोम दाहालजी हुनुहुन्छ काभ्रेबाट। उहाँले धेरै वर्ष पहिला हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो र उहाँको हामीले पहिला पनि यहाँको जिज्ञासा मेटाउने कोसिस गरेका थियौँ र अहिले उहाँले हामीले जिज्ञासा मेटाउने कोसिस गरेका छौँ। दर्शक महानुभावहरू, यहाँहरू पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने 011 683271मा फोन गरेर यहाँले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। र दर्शक महानुभाव, यहाँहरूका जिज्ञासाहरू हामी मेटाउँदै गइरहेका छौँ। हामी नियमित रूपमा यहाँहरूका जिज्ञासा मेटाउने कोसिस गरिरहेका छौँ। धेरै दर्शक महानुभावहरू हुनुहुन्छ। यहाँहरूको माया, यहाँको ममता, यहाँले दिनुभएको स्नेहले आज हामी यहाँसम्म आइपुगेका छौँ र हामी यहाँहरूको मार्गनिर्देशनलाई सदैव सिरोपर गर्नेछौँ। सदैव यहाँहरूका जिज्ञासाहरू पनि मेटाउँदै जाने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, हामी निरन्तर यहाँहरूका फलादेशका बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग अर्का दर्शक महानुभाव हुनुहुन्छ, उहाँले पनि मेरो समग्रमा बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। बालकृष्ण चापागाई हुनुहुन्छ, उहाँले सिन्धुपाल्चोकबाट हुनुहुन्छ। मेरो पनि समग्रमा बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। दर्शक महानुभाव, यहाँले दिनुभएको जनमिति अनुसार अध्ययन अध्यापन क्षेत्र यहाँको लागि अत्यन्त उत्तम रहेको देखिन्छ भनेदेखि दाजुभाइसँगको सत्सम्बन्ध यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ। शत्रु पक्षबाट यहाँकै जित हुने अवस्था देखिन्छ भने आय आर्जनमा आम्दानी भन्दा खर्चको मात्रा केही बढेर जाने अवस्था देखिन्छ। आमा बुवासँगको सम्बन्धमा आमासँगको सम्बन्धभन्दा बुवासँगको सम्बन्धमा केही हदसम्म राम्रो भएर जाने अवस्था देखिन्छ। दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको धर्म कर्मप्रतिको आस्था भने मध्यम किसिमको देखिन्छ, धेरै उच्चतम किसिमको अवस्था देखिँदैन। गर्नु पनि पर्छ र यसैमा लिप्त भइरहनु पनि हुँदैन भन्ने मानसिकता यहाँमा रहेको छ। दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार अहिले तत्कालको अवस्थामा यहाँको ग्रह गोचरले के कस्तो प्रभाव पारिरहेको छ भन्दा यहाँको ग्रह गोचरले सही मार्ग निर्देशन दिइरहेको छ। डराउनु पर्ने अवस्था देखिँदैन। कार्यमा सफलता नै मिल्दै जाने अवस्था देखिन्छ भने ग्रह भर्खरै उदय लग्नमा गएको कारणले गर्दाखेरि यहाँको कुण्डली अनुसार ग्रहले भर्खरै मार्ग निर्देशक मार्ग परिवर्तन गरिरहेको छ, आफ्नो सही मार्ग अवस्थामा अगाडि बढिरहेको छ। त्यसकारणले यहाँले अहिले विदेश जानुहुन्छ, व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, जुनसुकै कार्य गर्नका लागि पनि यहाँको राम्रो छ। यहाँले ढुक्कका साथ अझ 4 वर्ष 4 महिना 6 दिन 2 घन्टा यहाँको लागि अत्यन्त महत्त्वपूर्ण समय रहेको छ। यो समयमा यहाँले जुनसुकै कार्यलाई गर्दाखेरि पनि सहजता प्राप्त हुन्छ, डराउनु पर्ने अवस्था देखिँदैन। दर्शक महानुभाव, यहाँको लागि भने यहाँले अझ सम्भव रहन्छ, अझ मेरो राम्रो हुँदै जाओस् भन्ने कामना गर्नुहुन्छ भने यहाँले प्रत्येक मङ्गलबार 21 मुन्टा दुबो र रातो फुल सिमरिक सिन्दुर लगेर गणेशलाई अर्पण गर्नुहोला। ओम गम गणपतये नमः भनेर गणेशको मन्त्र सम्भव रहे 21 चोटि जप्नुहोला। त्यति भएन भने ओम गणेशाय नमः भनेर नमस्कार गर्नुहोला, गणेशको सेवा गर्नुहोला, बिहिबार देवीको दर्शन गर्नुहोला, प्रत्येक 3 महिना 3टा देवीको दर्शन गर्नुहोला। सम्भव रह्यो भने प्रत्येक हप्ता गणेशको दर्शन गर्न भने नभुल्नुहोला। पक्कै पनि यहाँको कार्यमा केही सिद्ध भएर जानेछ। यहाँले चाहेका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँको पारिवारिक अवस्था पनि मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। पति पत्नी बीचको जो सम्बन्ध छ त्यसमा पनि यहाँको अलिकति सजगता अपनाउनु पर्ने देखिन्छ। यहाँको दुवै किसिमबाट हेर्दाखेरि अलिकति उसले बोलेका कुराहरू उसलाई अलिकति नलाग्ने हो, अलिकति उसले भनेका कुरा मैले किन मानिहाल्नुपर्छ भन्ने मानसिकता यहाँमा रहेको छ। त्यसकारणले अलिकति सजगताका साथ अगाडि बढ्नुहोला। यहाँको अहिले अरू सबै तर्फबाट यहाँको लागि राम्रो छ, डराउनु पर्ने अवस्था देखिँदैन। दर्शक महानुभावहरू, यहाँहरू हामीसँग प्रत्यक्ष जोडिनका लागि 011683271 मा यहाँले फोन गर्न सक्नुहुन्छ र यहाँले हामीसँग प्रत्यक्ष टेलिफोन मार्फत आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ज्योतिष संसार युट्युब च्यानल मार्फत हामीलाई हेर्दै हुनुहुन्छ र यहाँले कार्यक्रमप्रति जिज्ञासा छ भने पनि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। दर्शक महानुभाव, हामी प्रत्येक साताको सोमबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासाहरू मेटाउँदै आइरहेका छौँ भने विवाह र विभिन्न विषयमा हामी कुराकानी गरिरहेका छौँ र यहाँहरूका जो समस्या छ, ज्योतिषीय समस्या छ, त्यो समस्या हामी समाधान गर्ने कोसिस गरेका छौँ। यहाँ हामीले कार्यक्रम नै श्रोताको प्रश्न हाम्रो उत्तर भनेर हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। यहाँले प्रत्येक बिहिबार आफ्ना मनमा लागेका जिज्ञासाहरू हाम्रो ज्योतिष संसारको युट्युब च्यानललाई लाइक कमेन्ट गर्न सक्नुहुन्छ र आफ्ना मनमा लागेका कुराहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी पक्कै पनि यहाँहरूका ज्योतिषीय सम्बन्धी जिज्ञासाहरू हामी मेटाउँदै जानेछौँ। र प्रश्न गर्दाखेरि हामीलाई ज्योतिष सम्बन्धी प्रश्न र धार्मिक सम्बन्धी प्रश्नहरू यहाँले गर्न सक्नुहुन्छ। हामी ज्योतिष सम्बन्धी र धार्मिक सम्बन्धी प्रश्नलाई नै विशेष स्थान दिनेछौँ र अन्य विषयमा पनि हामी पक्कै पनि अगाडि बढ्ने अवस्था देखिँदैन र हामी अगाडि बढ्ने छैनौँ। ज्योतिष संसार प्राइभेट लिमिटेडले हरेक साताको 3 दिन यहाँहरूका माझ प्रत्यक्ष कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। अहिलेसम्म मैले आफ्नो व्यक्तिगत आइडीबाट यहाँहरू समक्ष विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै ती कार्यक्रमहरू यहाँले युट्युब मार्फत पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, युट्युब मार्फत हेर्न सक्नुहुन्छ। धार्मिक सम्बन्धी र ज्योतिष सम्बन्धी यहाँहरूका लागि नयाँ नयाँ कुराहरू जिज्ञासा छ भने नयाँ नयाँ कुराहरू जान्नका लागि ज्योतिष संसार युट्युब च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र विशेषतः सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई बजाउनुहोला। ज्योतिष सम्बन्धी र धार्मिक सम्बन्धी विभिन्न नयाँ नयाँ कुराहरू त्यहाँ प्राप्त हुनेछन् र यहाँले ज्योतिष र धार्मिक सम्बन्धी पक्कै पनि आफ्ना मनमा लागेका जिज्ञासाहरू त्यहाँबाट पनि मेटाउन सक्नुहुन्छ। र हामी प्रत्येक साताको सोमबार भने यसै समयमा यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासाहरू मेटाउँदै आउने कोसिस गर्नेछौँ। र दर्शक महानुभावहरू, हामीले ज्योतिष संसार प्राइभेट लिमिटेडमा विभिन्न किसिमका कम्प्युटर प्रविधिबाट र यहाँहरूको इच्छा अनुरूप पात्रोबाट यहाँहरूका जिज्ञासाहरू मेटाउँदै आइरहेका छौँ र विभिन्न बिरामीहरूको पनि उपचार पद्धतिलाई हामीले अगाडि बढाएका छौँ। र त्यस्ता जो बिरामीहरू हस्पिटल गएर आफ्नो रोगलाई जान्न रोग पत्ता लागेको छैन, जो धेरै वर्षसम्म रोगले थलिरहनु भएको छ, यहाँको रोग पत्ता लागेको छैन, त्यो विषयमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँहरूका जति पनि अहिले आजसम्म भएका रिपोर्टहरू छन्, यहाँले जचाउनुभएका रिपोर्टहरू पनि हामी कहाँ लिएर आउनुभयो भने यहाँहरूका जो रोग हो त्यो रोग हामी पत्ता लगाउने कोसिस गर्नेछौँ र यहाँको रोगबाट हामी निराकरण गर्ने, यहाँको रोगबाट मुक्ति गराउने कोसिस गर्नेछौँ। हामी पूर्ण रूपमा यहाँलाई निको बनाउँछौँ भन्दैनौँ, यहाँको रोग हेरेर हामीले सक्ने रहेछौँ। यहाँको रोग उपचार हुने नहुने हामी पक्कै पनि यहाँहरूलाई जिज्ञासा, यहाँहरूका भावनाहरू हामी परिपूर्ण गर्नेछौँ र यहाँका मनमा रहेका रोग सम्बन्धी प्रश्नका पनि हामी निराकरण गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, हामी निरन्तर यहाँहरूकै जिज्ञासालाई मेटाउँदै आइरहेका छौँ र हामी यतिखेर चर्चा गर्दैछौँ। दर्शक महानुभावहरूका जिज्ञासालाई हामी मेटाउने कोसिस गरिरहेका छौँ र हामीलाई धेरै दर्शक महानुभावहरूले पठाउनु भएको छ। यतिखेर हामी बालकृष्ण चापागाईको फलादेश गरिरहेका छौँ र बालकृष्ण चापागाईलाई हामीले जो बताउनु पर्ने कुराहरू यहाँबाट हामीले बताएका छौँ। दर्शक महानुभाव, यहाँलाई अझ बढी जिज्ञासा रह्यो भने हामीलाई प्रत्यक्ष भेटेर पनि आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। त्यसै गरी हामीलाई अर्का दर्शक हुनुहुन्छ लक्ष्मण पौडेलजी हुनुहुन्छ, जो विराटनगरदेखि हुनुहुन्छ। 2054 साल 3 को महिना 23 गते 12 बजे भनेर हामीलाई पठाउनु भएको छ। विराटनगरदेखि हुनुहुन्छ। उहाँले पनि मेरो समग्रमा बताइदिनु होला आगामी दिनमा के कसरी अगाडि बढ्न सकिन्छ र विशेषतः मैले के गर्दाखेरि राम्रो हुन्छ भनेर पनि हामीलाई सोध्नु भएको छ। लक्ष्मणजी, यहाँले दिनुभएको जन्म मिति अनुसार यहाँको कुण्डली हामीलाई प्राप्त भएको छ। देखिने ठाउँमा खत अथवा कोठी केही चिन्ह यहाँको रहेको छ भनेदेखि यहाँ अलिकति जिद्दीगर स्वभावको पनि हुनुहुन्छ। मैले भनेका कुरा हुनुपर्छ भन्ने मानसिकता छ भने यहाँको लागि अध्ययन अध्यापन क्षेत्र यहाँको जुनसुकै विषय लिएर पढे पनि यहाँ सफलतामा पुग्ने अवस्था देखिन्छ र यहाँको पारिवारिक रिलेसन भने अत्यन्त न्यून देखिन्छ। बुवासँगको सम्बन्ध त्यति उचित किसिमबाट अगाडि बढ्ने अवस्था देखिँदैन। बुवासँगको सम्बन्धलाई त्यति राम्रो मान्न सकिँदैन भने आमासँगको सम्बन्ध पनि यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ। र यहाँबाट हेर्दाखेरि यहाँको ग्रह गोचरबाट हामीले अध्ययन गर्दाखेरि यहाँ जिद्दीगर स्वभावको हुनुहुन्छ र यहाँको अलिकति प्रकृति प्रेमी हुनुहुन्छ र प्रकृति प्रेमी भएका कारणले गर्दाखेरि धेरै बाधा अडचनहरू जीवनमा धेरै उत्तर चढावहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ। र अर्को कुरा यहाँको लागि आम्दानीभन्दा खर्चको मात्रा केही बढेर जाने देखिन्छ। ऐसा आराम विलासिताको जीवन बिताउनुपर्छ मैले भन्ने मानसिकता यहाँमा रहेको छ र शत्रु पक्षबाट यहाँले सदैव जोगिनुपर्ने अवस्था छ। शत्रु पक्षबाट यहाँले सदैव उत्तर चढावहरू भोगि नै रहनुपर्ने अवस्था देखिन्छ। सन्तान प्राप्तिको सुख यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। र अहिले तत्कालका सम्बन्धमा यहाँको ग्रह गोचरले अलिकति त्यति मार्ग निर्देशन गरिरहेको अवस्था देखिँदैन। कार्यमा बाधा हुनु, थोरै कुरामा विवाद हुनु, गरेका काममा अब्जस हुनु र काममा ढिला सुस्ती हुनु र काम बनिसकेपछि बिग्रनु यहाँको लागि भइरहेको छ। यहाँको ग्रह गोचरले अलिकति दुःख कष्टता दिएको छ भनेर भन्ने देखिन्छ। र यहाँको अहिले तत्कालको अवस्थामा थोरै टाउको समस्या देखिन सक्छ र कुल देवताको पनि दोष देखिएको छ। र यहाँले दिनुभएको जन्म मिति अनुसार यहाँको लागि अहिले तत्कालको सम्बन्धमा बहुत विचार गर्नुपर्ने अवस्था छ। यहाँको राज्य पक्षको समेत अलिकति कष्टता प्राप्त हुने भएका कारणले गर्दाखेरि यहाँले धेरै सजगता अपनाउनुहोला। बोल्दाखेरि पनि विचार पुर्याएर बोल्नुपर्ने अवस्था छ। पारिवारिक केही उतार चढावहरू आउने सम्भावना प्रबल मात्रामा देखिन्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। बहुत सजगता अपनाउनुहोला। र यहाँले दिनुभएको जन्म मिति अनुसार समग्रमा भनेर भन्नुभएको छ। समग्रमा बताउनु पर्दाखेरि यहाँको लागि मध्यम किसिमको कुण्डली छ। यहाँको लागि मैले अरू धेरै बताउन यहाँबाट चाहिनँ। यहाँले प्रत्यक्ष हामीसँग टेलिफोन मार्फत यहाँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। लक्ष्मण पौडेलजी, यहाँको कुण्डली हेर्दाखेरि यहाँको बहुत राम्रो नै देखिन्छ, धेरै नराम्रो त होइन। यहाँको माङ्गलिक योग पनि छ। माङ्गलिक योग भएका कारणले बहुत सजगता अपनाउनु होला। यहाँले धेरै उतार चढावहरू भोग्नुपर्ने अवस्था देखिन्छ। र अब यहाँ हेर्दाखेरि धार्मिक प्रवृत्तिको हो, बोलीको प्रभावले खानुपर्छ भनेर देखिन्छ। यहाँको जे जसरी अगाडि बढे पनि यहाँले धेरै सङ्घर्षमय जीवन बिताउनु पर्ने अवस्था देखिन्छ। यहाँले हामीलाई प्रत्यक्ष टेलिफोन गरेर विस्तृत रूपमा यहाँले आफ्ना जिज्ञासा मेटाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिम अन्तिम चरणमा जाँदा जाँदै आजबाट हामीले केही यहाँहरूका लागि नयाँ कार्यक्रम पनि ल्याएका छौँ र यहाँहरूले हामीसँग प्रत्यक्ष टेलिफोन मार्फत पनि यहाँका जिज्ञासा राख्न सक्नुहुन्छ। अर्को कुरा, अर्को साताका लागि हामीले प्रश्न राखेका छौँ कि आगामी समयमा अथवा यसरी भन्दा पनि धार्मिक दृष्टिकोणले धर्म भनेको के हो? वेदले बताए अनुसार धर्म भनेको के हो? यहाँले यो प्रश्नको उत्तर हामीलाई हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर यहाँले हामीलाई यो प्रश्नको उत्तर दिनुहोला। हामी प्रत्येक साताको सोमबार यसै समयमा प्रश्नको उत्तर प्रदान गर्नेछौँ र जसले मिलाउनु भएको छ त्यो मध्ये एकजनालाई हामीले रिचार्ज कार्डको व्यवस्था मिलाएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँले प्रश्नलाई ध्यान दिनुहोला। वेदले बताए अनुसार धर्म भनेको के हो? यहाँले यो प्रश्नको उत्तर हामीलाई पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी कमेन्ट गरे अनुसार मिलाउनुभएका व्यक्तिलाई हामी एकजना व्यक्तिलाई छनौट गरेर रिचार्ज कार्ड प्रदान गर्नेछौँ। त्यसकारणले कृपया सही उत्तर दिनका लागि ज्योतिष संसारको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा आफ्नो अमूल्य उत्तर सुझाव हामीलाई दिनुहोला। हस्त दर्शक महानुभावहरू, यही जानकारीका साथसाथमा यहाँहरूकै जिज्ञासा मेटाउने कोसिस गर्दा गर्दै आजको लागि भने हाम्रो निर्धारित समय सिद्धिसकेको छ। यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ मेनुका अधिकारी नमस्कार गुरु भनेर लेख्नुहुन्छ। त्यसै गरी इन्द्रप्रसाद पराजुली हुनुहुन्छ। त्यसै गरी प्रशान्त चौलागाई हुनुहुन्छ भने सन्दीप जे हामीलाई हेर्दै हुनुहुन्छ, पुष्पराज गोलाके हुनुहुन्छ भने टलक थापा थकीजी हुनुहुन्छ, ज्यू ज्यू भनेर लेख्नुहुन्छ। त्यसै गरी सुमित्रा गौतमजी हुनुहुन्छ, गुरुङ हितकाजी हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी युवराज प्याकुरेलले हामीलाई लेख्नुभएको छ 2040 साल 8 महिना 19 गरी 12:30 डे काभ्रे भनेर लेख्नुहुन्छ। युवराजी, आगामी सोमबार यहाँको जिज्ञासा हामी मेटाउने कोसिस गर्नेछौँ। त्यसै गरी पण्डित सन्तोषले लेख्नुहुन्छ, मेरो हेर्नु पर्यो 2040 3/26 महाङ्काल सिन्धुपाल्चोक भनेर लेख्नुहुन्छ। सन्तोषजी, यहाँले जन्म मिति मात्रै पठाउनु भएको छ, हामीलाई जन्म समय पठाउनु भएको छैन। कृपया यहाँले जन्म समय पनि पठाउनुहोला। यहाँले गत साता पनि जन्म मिति मात्रै पठाउनु भयो र अहिले पनि जन्ममिति मात्रै पठाउनु भएको छ। त्यसकारणले यहाँले जन्म समय पनि पठाउनुहोला। हामी पक्कै पनि यहाँको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। र त्यसै गरी युवराज प्याकुरेलले अर्को म्यासेज लेख्नुहुन्छ, सर मेरो नि कुण्डली हेरिदिनु न भनेर भन्नुभएको छ। मैले यहाँलाई बताइहालेँ, हामी आगामी दिनमा अर्को सोमबार यसै समय यहाँको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। त्यसै गरी हामीलाई रविन्द्र देउजाले हेर्दै हुनुहुन्छ। त्यसै गरी उमेश शङ्करजीले हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि रामचन्द्र तिमल्सेना गुरुजीले हामीलाई हेर्दै हुनुहुन्छ। भीमसेन भट्टराईजीले हामीलाई हेर्दै हुनुहुन्छ भने दाहाल दमुले पनि हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी उद्धव चालिसेजी हुनुहुन्छ भने कुमार सेगदलजीले हामीलाई हेर्दै हुनुहुन्छ। जसले जहाँ जहाँबाट हेर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरूले कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई सल्लाह सुझावका लागि पत्राचार गर्ने ठेगाना रहेको छ ज्योतिष सञ्चार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। सम्पर्क नम्बर 9840708514, 9840708514मा फोन गरेर आफ्ना अमूल्य सल्लाह सुझाव दिन सक्नुहुन्छ भनेदेखि यहाँले ल्यान्डलाइनमा फोन गर्न सक्नुहुन्छ 011683271, 011683271मा फोन गरेर पनि आफ्ना अमूल्य सल्लाह सुझाव हामीलाई दिन सक्नुहुन्छ। र यहाँकै सल्लाह सुझाव अनुसार हामी कार्यक्रमलाई अझ प्रभावकारिताका साथ अगाडि बढाउने जाने कोसिस गर्नेछौँ। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि बिहिबार पुनः विभिन्न विषय लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार। यहाँहरूको समय शुभ रहोस्, मङ्गल रहोस् र यो सम्पूर्ण त्रसारी यो महामारीबाट सबैको पशुपतिनाथले रक्षा गर्नुहोस्। हस्त नमस्कार। जय संस्कृति।